इलामको क्वारेन्टाइनबाट गएराति भएका एक युवा भेटिएका छन्। क्वारेन्टाइनबाट भएका 22 वर्षीय सरोज अधिकारीलाई इलाम नगरपालिका 9 स्थित सिंहवाहिनी मन्दिरमा भेटिएर पुनः क्वारेन्टाइनमा लगेको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। अधिकारी गोलाखरको तर्फ जान लागेको अवस्थामा प्रहरीले पक्राउ गरी इलाम नगरपालिका 6 रहेको डाक्टर मेघबहादुर पराजुली सामुदायिक अस्पतालको भवनमा रहेको क्वारेन्टाइनमा लगेको जनाइएको छ। भारतको सिलगढीबाट सन्दकपुर गाउँपालिका 3 सुलुबुङका अधिकारीलाई गत 23 गते इलाम नगरपालिकाले व्यवस्था गरेको क्वारेन्टाइनमा राखिएको थियो। अधिकारीले प्रहरीलाई छक्काएर बिहानको राति भएको इलाम नगरपालिकाका सूचना अधिकारी रामकुमार शाहले बताउनुभयो। भारतबाट आएकाले कोरोना संक्रमण हुन सक्ने आशंकामा इलाम अस्पतालले क्वारेन्टाइनमा राख्न पठाएको थियो। सोही अनुसार अधिकारीलाई क्वारेन्टाइनमा राखिएको थियो। लकडाउनको कारण अति प्रभावित बनेका गरिब तथा अति विपन्न परिवारलाई इलाम नगरपालिका वडा नम्बर 4 ले आजबाट राहत वितरण थालेको छ। इलाम नगरपालिका नगर कार्यपालिकाको कार्यविधि अनुसार वडाले राहत वितरण थालेको वडाध्यक्ष नूतन देव दुलालले बताउनुभयो। उहाँका अनुसार आज पुवाखोला क्षेत्रका 35 परिवारको गरिब असहाय मजदुरलाई राहत वितरण गरेको छ। दुईजनासम्मको प्रति परिवारलाई 10 केजी चामल, 1 लिटर तेल, 1 किलो दाल, 1 किलो चिनी, 1 पोका नुन, 2वटा हात धुने साबुन वितरण गरेको छ भने दुईजनाभन्दा माथिको प्रति परिवारलाई 25 केजी चामल, 2 लिटर तेल, 2 किलो दाल, 1 केजी चिनी, 1 केजी नुन र 2वटा हात धुने साबुन वितरण गरेको हो। सोही वडाका 245 परिवारलाई राहत वितरण गरिने वडा कार्यालयले जनाएको छ। लकडाउनका कारण इलामको जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। पर्यटकहरूको आवागमनले सधैँभरि भरिया हुने यहाँका चियाबारी अहिले रित्तो झैँ देखिन्छ। पूर्वी पहाडकी रानीको रूपमा उपमा पाएको इलाम अहिले सरकारले गरेको लकडाउनका कारण सुनसान देखिन्छ। कोरोना भाइरसको महामारीलाई रोक्न जारी गरेको लकडाउन अवधिमा अपनाइएको सुरक्षा व्यवस्था इलाममा कडा पारिए पनि त्यसको प्रभावकारिता भने देखिँदैन। बिहान र दिउँसो लकडाउनको पालना गरिए झैँ देखिन्छ, तर साँझ पख हेर्दा लकडाउनको पालना भएको देखिँदैन। मोटरसाइकल निर्बाध रूपमा सञ्चालन भइरहेको छ। जिल्ला प्रशासन कार्यालय इलामका सूचना अधिकारी सफल पोर्तेलले लकडाउनलाई कडाई गर्नका लागि प्रशासनले अनुगमन गर्ने बताउनुभयो। त्यसो त समाचार सङ्कलनमा खटिने इलामका सञ्चारकर्मीका लागि पनि न्यूनतम सुरक्षाका सामग्रीको समेत अभाव रहेको छ। लकडाउन अघि र पछिको समय खुल्ला सिमानाबाट ठूलो सङ्ख्यामा नेपाली कामदार भारतबाट भित्रिएका थिए, जसका कारण इलाम मेलीमा थप त्रास बढेको पाइन्छ। इलाम 52 किलोमिटर क्षेत्र भारतसँग जोडिएको भएका कारणले सञ्चारकर्मीहरूको अवस्था पनि जोखिममा रहेको पत्रकार महासङ्घ प्रदेश नम्बर 1 का उपाध्यक्ष सोमनाथ सुसरीले बताउनुभयो। महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको रोकथामका लागि जिल्लाका विभिन्न स्थानमा औषधि छर्किने काम पनि भइरहेको छ। इलामका 10वटा स्थानीय तहहरूमा क्वारेन्टाइन निर्माण गरेर विदेशबाट फर्केका नागरिकहरूको स्वास्थ्य जाँच गरिएको छ। राहत वितरणलाई प्रभावकारी बनाउन स्थानीय सरकार खटिरहेका छन्, तर राहत वितरण समयमा हुन नसक्दा श्रमिक र आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू समस्यामा पर्दै गएका छन्। कोरोना भाइरसको त्रास र लकडाउनको कारण नागरिकहरू यतिखेर घरभित्र बस्न बाध्य छन्। लकडाउनको कारण सबैको रोजीरोटी खोसिएको छ। कोरोना भाइरसको त्रास फैलिन नदिन सरकारले लकडाउन गरेको छ। यसलाई सम्पूर्ण नेपाली जनताले पालना गरेका छन्, तर हरेक क्षेत्र प्रभावित भएपछि दैनिक काम गरेर छाक टार्ने मजदुरको अवस्था बिचल्ली बनेको छ। गरिब तथा विपन्न परिवारको अवस्था नाजुक बन्दै गएपछि स्थानीय सरकारदेखि सङ्घ संस्था लगायतबाट राहत वितरण कार्य जारी भइरहेको छ। यसै क्रममा इलामको रोङ गाउँपालिकाको वडा नम्बर 1 र 2 का गरिब तथा विपन्न रहेका 35 परिवारलाई आज राहत वितरण गरिएको छ। गाउँपालिकाले वडा कार्यालय मार्फत राहत वितरण गरेको हो। स्थानीय जनक नेउपानेका अनुसार वडा नम्बर 1 का 31 परिवार र वडा नम्बर 2 का 5 परिवारका लागि प्रति परिवार 5 केजी चामल, 1 प्याकेट नुन, 1 लिटर तेल र हात धुने साबुन वितरण गरेको छ। वडाध्यक्षहरू बुद्धिबहादुर ढकाल, टेकबहादुर तामाङसहित स्थानीय राजनीतिक दलका प्रतिनिधिको रोहबरमा राहत वितरण गरेको हो। अब दोस्रो चरणमा मास्क वितरणमा छुट भएकालाई मास्क वितरण गरिने बताइएको छ। झापाको केचना कवलदेखि ताप्लेजुङसम्म जोड्ने मेची राजमार्ग अहिले सुनसान बनेको छ। कोरोना भाइरस फैलिन नदिन सरकारले लकडाउन घोषणा गरेसँगै राजमार्ग सुनसान भएको हो। लकडाउनका सुरुका दिन केही निजी यातायातका साधन चले पनि अहिले राजमार्ग पूर्ण रूपमा सुनसान रहेको छ। दैनिक 7000 बढी सवारी साधन चल्ने राजमार्गमा अहिले अत्यावश्यक सवारी साधन मात्रै चल्दै आएका छन्। मेची राजमार्गले झापा, इलाम, पाँचथर र ताप्लेजुङ गरी 4 जिल्लावासीलाई छोडेको छ। राजमार्गमा अहिले एम्बुलेन्स, तरकारी ढुवानी गर्ने पिकअप, दुध ढुवानी गर्ने ट्याङ्कर र दैनिक उपभोग्य सामग्री ढुवानी गर्ने ट्रकहरू गुड्दै आएको छ। दैनिक उपभोग्य सामग्री, स्वास्थ्य सामग्री अभाव हुन नदिन जिल्ला प्रशासन कार्यालयबाट सवारी साधनको पास दिएका सवारी साधन राजमार्गमा सञ्चालन भइरहेको छ। नामसलिङ सामुदायिक विकास केन्द्र एनसिटिसी इलामले सरकारले आह्वान गरेको लकडाउनबाट प्रभावित 3 जिल्लाका 4 स्थानीय तहमा विपन्न समुदायका लागि राहत साझेदारी गर्ने भएको छ। एनसिटिसीको बैठकबाट इलामको इलाम नगरपालिका र माइजोङमा गाउँपालिका, दाङको राप्ती गाउँपालिका र दोलखाको कालिन्चोक गाउँपालिकाको विपद व्यवस्थापन कोषमा 50,000 रुपियाँको दरले राहत जम्मा गर्ने निर्णय गरेको छ। साथै असहायलाई लक्षित गरी इलाम बजारमा सञ्चालनमा रहेको निःशुल्क खानाको प्रबन्धका लागि 10,000 बराबरको चामल, दाल, तरकारी, तेल लगायत खाद्य सामग्री समेत सहयोग गर्ने जनाएको छ। विभिन्न देशबाट नेपाल प्रवेश गरेका र कोरोना आशंकामा 9000 बढी क्वारेन्टाइनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 आशंकामा अहिलेसम्म देशभर 9228 जना क्वारेन्टाइनमा राखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। देवकोटाका अनुसार अहिले काठमाडौँ उपत्यकामा 16 जना र बाहिर 84 जना गरेर 100 जना आइसोलेसनमा रहेका छन्। अहिलेसम्म नेपालमा 9 जनामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये 1 जना निको भएका छन्। अहिले काठमाडौँ बाहिरका 9 ठाउँमा कोरोना परीक्षण सुरु भएको छ। सरकारले कोरोना संक्रमण बढी देखिएको कञ्चनपुर र कैलालीमा परीक्षणको दायरा समेत बढाएको छ। यसैगरी जुम्ला र असममा पनि स्वाबको नमुना सङ्कलन कार्य सुरु भएको छ। प्रवक्ता देवकोटाले 450 बढी नमुना सङ्कलनको लक्ष्य लिएको जानकारी दिनुभएको छ।